र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि माया गरेर सब्सक्राइब गरिदिनु होला। अनि मेरो काम चाहिँ के रह्यो भन्दाखेरि साथीहरू, ड्याङ यो मकै चाहिँ मैले आज छोडाउनु पर्ने हुन्छ। टवालो पनि सेतै नै छ साथीहरू, हेर्नुहोस्। हाम्रो फुपा पुग्नु भयो। फुफाजूलाई नि लिएर आउनु भएछ हाम्रो फुपूले जिन्दगीमा पहिलोचोटि। डन्डा भाउजूको सेवा दो। ए हाम्रो
घुमिसक्यो नि,
साथीहरू। हामीले आज नि भाले मारेको, भाले भाले, आज पनि भाले।
हेलो साथीहरू, गुड मर्निङ, हो वासी वासी भनेर नमस्कार। अझ नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा अब चाहिँ सन्चो भइसकिसकेर हाम्रो र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि माया गरेर सब्सक्राइब गरिदिनु होला। अनि आजको हाम्रो टिरको मौसम चाहिँ ड्याङ यस्तो छ, हेर्नुहोस् त। अनि आजको मेरो काम चाहिँ के रह्यो भन्दाखेरि साथीहरू, ड्याङ यो मकै चाहिँ मैले आज छोडाउनु पर्ने हुन्छ। त्यहाँ खोया लाउनु पर्ने हुन्छ, यहाँ मकै। अनि पल्लो घरमा चाहिँ खानपिनको लागि नाना फर्सीको मुन्टा टिप्नु जानुभएको थियो, जुका आएछ अनि घुम्नु हुँदैछ आमा नाना भदैहरू जुका मार्नु हुँदैछ। र मैले चाहिँ यो मकै आज मैले छोडाउनु पर्ने हुन्छ। यो मेरो काम छ आज। आमाले आफ्नो आफ्नो काम दिनुभएको छ र मैले चाहिँ यो मकै छोडाउनु पर्ने हुन्छ साथीहरू। अब त टवालो पनि सेतै नै छ हौ साथीहरू, हेर्नुहोस् त हाम्रोतिर के देखिँदैन छ्याप्पै।
फाइनली हाम्रो मकै छोडाउन सकियो। यहाँ चाहिँ खोया अनि एक डालो साथीहरू, दिनभरि नै लाग्यो होला होइन? हो।
अझ फाइनली चाहिँ
दिनभरि पर्यो। हाम्रो नानाले चाहिँ के लाउनु ब्ल्याङ्केट। दिनभरि पानी पर्यो साथीहरू। हाम्रो चाहिँ बल्ल मकै छोडाउनु सक्यो। आमा र नानाले चाहिँ जाँतो पिन्दै हुनुहुन्छ अनि मैले चाहिँ मकै छोडाइसकेँ साथीहरू। म चाहिँ जाँतो पिन्नु चाहिँ मेरो पेट दुखिरहेछ, त्यही भएर मैले चाहिँ जाँतो पिन्दिनँ। अनि पानी परेर यति धेरै पानी परेर आज त धुस्से मात्रै छ हाम्रोतिर, धुस्से मात्रै छ, धुस्से मात्रै। अनि साथीहरू हाम्रोमा चाहिँ आज पाहुनाहरू आउनेवाला छ, हाम्रो फुपू आउनुहुने अरे। अनि यता हाम्रो बाबु सायारे, यता हेर्नुहोस् त के भएको यो, के भएर नाकमा घाउ आएको छ। मैले चाहिँ हातै हातै कालो भएको छ मकै छोडाउँदा नि। नयाँ मकै हो क्या साथीहरू, त्यही भएर पानी कम्ता परेको होइन हाम्रोतिर। अनि मेरो चाहिँ पेट दुखी नै रहेछ। यो पनि एउटा कामै हो साथीहरू। अब यो मकै चाहिँ नि कुखुराहरूलाई दिने हो क्या सबै, त्यो मम्मीहरूले पिन्नु भएको पनि मल्खु बनाएर कुखुराहरूलाई नै दिने हो। अब कोदो रोप्ने बेला हुन्छ, भइसक्यो नि त हाम्रो। अब काम को काम हुन्छ घरमा, यो मकै छोडाउनु भ्याइँदैन कि। आज चाहिँ पानी पर्दै थियो र यति मकै छोडाएको। ए आचिना, ल हाम्रो फुपा पुग्नु भयो। आज त फुफाजूलाई नि लिएर आउनु भएछ हाम्रो फुपूले जिन्दगीमा पहिलोचोटि।
जिन्दगीमा पहिलोचोटि।
आज त हाम्रो फुसैले लिएर आउनु भएछ हाम्रो छानाले। होमा गर्नुहोस् हो।
हो वा को मानि
आले बिस्कुट त्यार मङ्गो छिटुङ्दा टोडा तिन
तिरे। ल हाम्रो पाहुनाहरू आइपुग्नु भयो साथीहरू।
कमाले हो
हाम्रो फुपू र फुफाजु आइपुग्नु भयो।
यो साथी छिन मामा ताइ माथि हो।
लु मामा खोइ नि पुसाको नाना चाहिँ थालबाट धोएर आउनुभयो।
छिना माइली बा ए मामा तिन चारचोटि मिलाउँछ पनि होइन नन्दो ओना गफ मुवा गफ रङस वा तर ये लाते सुम्रा पनि गोठानी चाहिँ पा भागी छिन।
ए इत्तो न कहाँ बुङ खाइदियो।
हाम्रो फुपू आइपुग्नु भयो साथीहरू। यिनीहरूको आमा चाहिँ तामा लिनु जानुभएको रहेछ। तामा कहाँ छ जुका?
रुम जुका
किन भुइँमा राख्नु भएको?
धुनै पर्छ।
वाउ तामा।
ए नि तामा पनि यति पो रहेछ।
यो चाहिँ हाम्रै वनबास, हाम्रै बारीको
देव
लोकलको वासामा पुक्लुक पुक्लुक
जुका।
कान्छ रुम ओडा।
ओ यहाँ कैसा भाग डाइनो
र हाम्रो आमा चाहिँ तामा खोज्नु जानुभएको रहेछ। हाम्रो फुपूहरू आउनुभयो। हाम्रो फुपूहरूलाई दिने मेजमान दिनु चाहिँ हाम्रो आमा तामा खोज्नु गुड्डु जानुभएछ जङ्गल। अनि तामा दिनु
खाँदा डाइनोपट्टि छ नमाइको।
फुपू फुफाजु बल्ल बल्ल छिनामा पुसाइ सोधुनु सँगको मामामा रुम खैला लामो टाटुको।
ए
छिना माइली या पैसा मलाई
बल्ल आउनु भएको।
कैची पनि लु पुसे
म पनि जिउ गर्छु
सायरेम पनि
सायरङ पनि
सारेम पनि। लु मामा छिना हो
कोपाले ढोकी।
ढोगी।
ओडा कोपाले ढोकी।
आम सुक्टाटु ना ada
कोमालाई पनि कोमालाई।
au bagaimanitira ona
Nanda भाउजूको सेवा ढो। ए
बुजु
हाम्रो बाउ भने पनि सबैजना देवा देमा सबै हाम्रै फुपू हो। नाना पनि ढोक्नु न।
छिन कान्छी कैची पनि छिन माइली
ए ल
म पनि जिउ गर्छु छन पुसैलाई।
मेरो त हात त धुँदैन।
बल्ल बल्ल छन पुसेछ ल सम्झाउने र दाजु नु हो चर्को।
ले अहिले
भाग्यमानी तिरा तिरा
ल
नाटी दिदी बिस्कुट तेरा म मान्ते सुमट
गुन्द्री गुन्द्री।
दाजु आएर
र
अडुङ
हाम्रो फुपूले के ल्याइदिनु भएछ त?
हाम्रो फुपूले त कान्छा सेलाल
वा सेला,
कस्तो राम्रो रोटी,
वा कस्तो राम्रो रोटी
कस्तो राम्रो, यस्तो मसिनो रोटी कस्तो मिठो हुन्छ।
नरम।
वा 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 कस्तो राम्रो रोटी फुपूले ल्याइदिनु भएको।
वा
जिउ
दिउ वाउ रोटी।
जिउलाई कान्छा।
वाउ हाम्रो फुपूले ल्याइदिनु भएको साथीहरू। ए रोटी रोटी यो चाहिँ कस्तो नरम छ नि रोटी।
पिठो आका दिन ठाउँ
मिटमा सन आन जतेको तर यी समस्या खोदाको खोदा इङे होइन।
गाह्रो।
अनि राममाइपा काँदे न पाबुइदे राममाइपा कम्ती खाबिदे
आमा
राममाइपा बुट्टु टखाइपछि जमेर
आमा चाहिँ रोटी खायो रोटी।
होला
नम्बर नहीं
माडौनी परना
आइना मानियो गिदिया
आमाले पाहुनालाई नदिएको खानु खानु खायो।
नामी ना गाडीमा डमी कुन्यो मारा कि लास्ट खाना
ए जातिङ भागा आफामा पढ्नुमा नि मिटुङ सम्म आठुङा दिन खै
मलाई पनि दियो, मलाई पनि दियो, खानु होला खोज्दैछु।
दिउँसो
उनका मान्डौँ नाले
खानुलाई लारु मलाई अफाङ अफाङ कोडे नि जु जुट्टा
हामी त काइ पुर्सै खिम्लो छोको
Kosa ni mirang nana.
कान्छी kana nutsa mai kutani kanchi.
Ani chhana maili hana hana pusai.
ठुलो कान्छी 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 कान्छी
Khone pusai.
कान्छी।
Tamala khone para bihata pati ta ta ta.
Ma ma.
अह। Pira di. Chokta chokta अब तोरा बि भङ्गासी चोक्ता।
म चाहिँ कोसेली खाएर निस्किसकेँ साथीहरू। हाम्रो फुपूले चाहिँ मिठो खालको खतरा रोटी ल्याउनुहुन्छ क्या, तर मैले जे खाए नि पेट मात्रै दुख्छ, जे खाए नि पेट मात्रै दुख्छ हौ भयो। आज चाहिँ हाम्रोतिर नेट पनि जिप्लिक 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 गर्दैछ क्या, नेटै चलेको छैन। यस्तो छ मौसमै, कहाँदेखि नेट चलोस् त नि होइन। सङ्क्रान्तिको भाग आउनु भएको क्या हाम्रो छना पुसैहरू चाहिँ। गरी भएर खाने चोङ। साथीहरू नेट नचलेर कस्तो बिजोग छ। पेट दुखेर फेरि यस्तो आज मेरो म राम्रोसँग निको भइसकेकै छुइनँ क्या साथीहरू। भोलि चाहिँ म हस्पिटल जाने। अनि आज मेरो भिडियो पब्लिक गर्नुको लागि पनि नेट एकदमै छैन क्या यहाँ घरमा। अनि म चाहिँ डाँडामा निस्केर भए पनि मेरो भिडियोलाई चाहिँ पब्लिक गर्छु भनेर उता जाँदैछु। कतिको उता नेट चल्छ हेरौँ। आज मैले भिडियो पोस्ट गर्न नपाउने रहेछ कि क्या हो साथीहरू। यति धेरै गाह्रो हुन्छ, नेट चल्दैन। अनि म चाहिँ हाम्रो घरमा त नेटै छैन क्या आज, कलमा बोल्ने नेट पनि छैन, आफन्तहरूसँग बोल्नुको लागि नेट पनि छैन क्या। यति बिजोग हुन्छ कि साथीहरू, त्यो पनि हाम्रोमा चाहिँ वाइफाई छैन गाउँमै, पुरै गाउँमै, हाम्रो गाउँभरि नै वाइफाई छैन क्या। अनि डाटादेखि चलाउनु पर्छ। हेर्नु जुक यहाँ आइपुग्यो तर नेटै चलेकै छैन। कस्तो मौसम छ त नि, यता यस्तो छ मौसम, यस्तो छ, नेटै नचलेको। यहाँ तलदेखि यहाँ गाउँ घुमिसक्यो, नेटै चलेन त साथीहरू। यताको मौसम यस्तो रहेछ, यहाँ त हावा पनि चल्दो रहेछ, तर के भएर मौसम खराब भयो। गाउँै घुमिसक्यो तर नेटै चलेन। आजको दिन चाहिँ हाम्रो गाउँभरि नै नेट छैन रहेछ साथीहरू, गाउँभरि नै नेटै चलेन। घरदेखि म यति टाढा आइसकेँ तर नेटै छैन। हावा चाहिँ हुरु चल्दैछ। भिडियो पोस्ट गर्नु आएको काम छैन, नेटै छैन। हाम्रोमा टावर नदिएर टावर खोज्नु आएको छैन, आज टावरै छैन। पेट दुखेर यो कसले मसला यहाँ निकालेको? राम राम लादी मैले।
तपाईँको औँठी अस्ति कहाँ हराएको अरे होइन?
कत्रो कराईमा तरकारी पकाउनु लागेको कान्छी।
साथीले गरेर दिइरहेको थियो नि।
हौवा गर्नु त मलाई, हौवा नमस्ते गर्नु त मलाई।
नमस्ते गर्नु।
नक्कलीले लु, नक्कलीको खाने नक्कल गर्न जान्दैन। मेरो त पेट दुखेर। आऊ यहाँ, यहाँ।
के गर्नुहुँदैछ हजुर? कोदो बोक्नु थाल्नु भएको?
छैन, मेरो औँठी पनि लिँदै आएको, नेट चल्छ कि भनेर आएको, नेटै छैन।
अस्ति नै दिए।
यहाँसम्म नेट खोज्नु न यहाँसम्म आएँ, तर साथीहरू आजको दिन नेट चलेन। मैले आजको दिन भिडियो पोस्ट गर्न पाइनँ, यो चाहिँ दुःखको कुरा भयो।
अनि मैले अस्ति मावली जाँदाखेरि मेरो औँठी झारी पठाएको रहेछु बाटोमा, अनि फुपूले भेटाइदिनु भएको रहेछ, यहाँ छोडिदिनु भएको रहेछ। अनि यो पनि लिएर म चाहिँ जाँदैछु। आजको दिन हाम्रोमा नेटै रहेनछ क्या साथीहरू। बिहान चाहिँ चलिरहेको थियो, तर बेलुका फेरि छैन, नेटै छैन, नेटै छैन। आजको दिन मैले भिडियो पोस्ट गर्नु पाइनँ। आज संसारै नि नेट हाम्रो गाउँमा नचलेको देखेर एकदम अचम्मै लागिरहेछ हौ साथीहरू। साँच्चीकै के भएर नेटै नचलेको क्या हाम्रोतिर, छक्कै पर्नु। मेरो पेट बाँधेर झन् मेरो भिडियो हाल्नु भनेर गएको, यहाँ पनि चलेन, त्यहाँ पनि, यहाँ जस्तो त्यहाँ पनि त्यस्तै रहेछ। साथीहरू, हाम्रो पाहुनाहरू आउनु भएर हामीले आज नि भाले मारेको छौँ, भाले। भाले, आज पनि भाले, भाले, आज पनि भालेको मासु। यहाँ चाहिँ बत्ती नबालेर कालो रहेछ क्या। ल, हाम्रो पाहुनाहरूलाई भाले दाजुले बनाउनु रहेछ। यसरी तिन चुलामा आज चाहिँ दाजुले नै काट्नुभयो, दाजुले नै बनाउनु हुँदैछ। ए, भाले, रातो भाले रहेछ। Ngomta ka phadatu ang. Ngomta ka phadatu ang. आज पनि हाम्रो घरमा चाहिँ साथीहरू भाले। मुख टुङ्गेको। Tita iyang. भाले। Demchako भाले टसेरिन्छ नि मलाई।
पाहुना चाहिँ मटाइ।
छना मैले थक्टो खाब इसी? हँ? मान इसी रहेछ? कसैले ल्याएको। यो त साथीहरू थोरै जस्तो रोटी चाहिँ देखियो कि, तर यहाँ कम्ता धेरै छ रोटी। जति निकाल्दा नि सकिँदैन। रोटी बोक्ने टोपरी त यो पो रहेछ। खोइ यो होम नि। एकदम सजिलो है। ए, अघि त्यत्रो निकालेर खाँदा नि यत्रो छ अझै। अब यो रोटी ल्याइदिनु भएपछि त्यो भाले त मारेर खुवाउनु पर्यो। यो रोटी र रक्सी बोकेर आएपछि त भाले मार्नु पर्यो त साथीहरू, होइन? यहाँ रोटी आज यति छ। हाम्रो फुपूले ल्याउनु भएको रोटी चाहिँ नरम हुन्छ क्या फेरि। अनि दाजुले बनाइसक्नु लाग्नु भयो। अनि जहिलेको तहिले भाले मार्दाखेरि चाहिँ आफै बस्दो रहेछ भान्से भन्नुहुन्छ होला। त्यस्तो होइन नि। आज त दाजुले नै मार्नु भएको छ भाले, दाजुले नै बनाउनु भएको छ। अनि फेरि दाजुले नै पकाउनुहुन्छ नि त नि। म त बिरामी छु, पेट दुखेर बिजोग भइरहेछ साथीहरू। अनि यस्तो छ, हेर्नुभयो। आजको दिन चाहिँ दाजुले नै मार्नुभयो, दाजुले नै बनाउनुहुन्छ, दाजुले नै आज खाना पनि पकाउनुहुन्छ। हाम्रो चाहिँ दाजु आफू हामी नसक्दाखेरि, हामीले भन्दा हाम्रो दाजुले खाना पकाउनु भएको खानुभयो भने तपाईँहरू यस्तो मिठो पकाउनुहुन्छ खाना। फेरि यति मैले भन्दा चाहिँ तपाईँहरूले खानुभएको भन्दा मिठो चाहिँ होइन कि मैले भन्दा मिठो पकाउनुहुन्छ, त्यो पनि एकदम फास्ट क्या साथीहरू, यस्तो छिटो पकाउनुहुन्छ कि हाम्रो दाजुले होइन, यति छिटो। अनि यहाँ चाहिँ टिभी हेर्नु हुँदैछ पुसै र हाम्रो भदै अक्का। तर हाम्रो कान्छाले कान्छुलेको चाहिँ यहाँ नाकमा के भएको साथीहरू, निको हुँदैछ। अनि आजको दिन चाहिँ यस्तो भयो, यस्तो छ। अनि फुपू र माइली नाना चाहिँ माथि जानुभएको छ दाइ भाउजूकोतिर। अनि यहाँ चाहिँ फुपू पुसैहरू आउनु भएपछि खानपानको व्यवस्था गर्नु पर्यो नि त नि। अनि त्यही भएर खाना चाहिँ दाजुले बनाउनुहुन्छ। अनि अब फुपूहरू आउनु भएपछि खाने।
खाने दाजु मलाई।
लोकल पाक्यो साथीहरू नि। ल, हामी खाना खाँदैछौँ, दाजुले पकाउनु भएको खाना। हामी खाना खाँदैछौँ साथीहरू, सायरै होइन। लु, ए के निकाल्नु?
त्यहाँ त गइसक्यो, ऊ निकाल्नु यो।
बिहार।
यो निकाल्नु त, ऊ दौडी गइसक्यो। गुङ्गुले चाहिँ क्या?
छैन, पाएको छैन।
निकाल्नु भयो।
चामल मिठो होला।
बज्यूले लगिदिनु।
यसरी सुप खानुपर्छ।
बज्यूले लगिदिनु।
के हो यो? टाठो। टाटो भन्नु न, टाटो। मामा। चाहिँ के हो? खाना खाँदा खाँदै पेट दुख्नु थाल्छ क्या साथीहरू, यस्तो छ। भयो कान्छा नखाने, पेट दुख्दैछ। तपाईँ खानुहोस् ल। हस्, तपाईँ आमा गर्नु, तपाईँ आमा गर्नु, तपाईँ आमा गर्नुहोस् ल। खानु न तपाईँ यो खानु। अब बज्यूलाई लगिदिनु भयो। यो पनि म खानु। बज्यूलाई लगिदिनु। ओके ओके, जानुहोस् ल। हो र, जानु नि, माम नखाने? अनि त्यो चाहिँ त कसले खाने जाने यो? मलाई चाहिँ भदैले पोलेको मासु ल्याइदिएको रहेछ, मलाई कस्तो पेट दुखिरहेछ। बिचराले कति माया गर्छ नि मलाई है। हो हो, ल मेरो सुसु, म हात सुसु गरेर आउँछु। ओके, कि तपाईँ पनि जानुहुने? तपाईँ पनि जाने? ल आउनु। पेट दुखेर म त सक्दै छुइनँ, मजाले परिनु। हामी त यसरी नै घरमा बस्दाखेरि साथीहरू, अगाडि र पछाडि। ल त्यो गर्नुहोस्। अब हात सुसु गर्नुपर्छ ल। कसले टिभी हेर्नुभएको? पानी पनि चाहिएको छैन हाम्रो त, कति पानी पनि परेको छ तर कति पानी पनि परेको, पानी चाहिँ चाहिएको छैन। आया, पेट दुखेर पेट दुखेर पेट दुखेर बिजोग छ क्या। अनि आज चाहिँ छिटै सुत्नु पर्ने हुन्छ साथीहरू। अनि भोलि चाहिँ दाजु र दाइले मलाई हस्पिटल लाँदै हुनुहुन्छ। आज चाहिँ छिटै सुत्नु पर्ने हुन्छ। आजको मेरो भिडियो चाहिँ यति नै। म सन्चो भएको भएर चाहिँ म सुत्नु छोडेको चाहिँ एक दिन भयो, 3 दिन सुतेँ मजाले। एकदमै पेट दुखिरहेछ। भोलि चाहिँ म हस्पिटल जान्छु साथीहरू। अनि हस्पिटलमा के भन्नुहुन्छ म हजुरहरूसँग सेयर गर्छु। र आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्ण धेरै धेरै धन्यवाद। अनि लास्टमा पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने माया गरेर मेरो च्यानललाई नि सबैजनाले सब्सक्राइब गरिदिनु होला। सबैजनालाई धेरै माया मिठो सम्झना। Bye bye.